दर्शकवृन्द नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा दशैमा हामी सबैको हात हातमा नयाँ नोट आइपुगेको छ। यतिखेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर घरमा बडा दशैंको आगमन भइसकेको छ। दशैंको अवसरमा साना बालबालिकादेखि हरेक समूहका व्यक्तिहरूसँग नयाँ नोट हातमा छ। आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कका मुद्रा व्यवस्थापन विभागका प्रमुख भुवन कँडेल अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग नयाँ नोटलाई कसरी सदुपयोग गर्ने अथवा नोटलाई कसरी पहिचान गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ दशैंको यो शुभ अवसरमा। र आज यहाँलाई पनि स्टुडियोमा स्वागत छ।
धन्यवाद।
सर, नोट व्यवस्थापन विभागका प्रमुख हुनुहुन्छ र यतिखेर धेरै नेपाली दाजुभाइहरूको चाहिँ हात हातमा नयाँ नोट आइसकेको छ। तर नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ नयाँ नोट लिनको लागि, पाउनको लागि चाहिँ निकै ठुलो लाम लागेको हामीले देखेका थियौँ। लाइन थियो होइन, र मानिसहरूले चाहिँ भनौँ लाइन बसेको अवस्था देखिन्थ्यो र निजी ब्याङ्कहरूमा पैसा पाइएन भनेको अवस्था पनि आएको थियो। र ब्याङ्किङ सेवाबाट अथवा ब्याङ्किङ क्षेत्रबाट यो हरेक वर्षको दशैंको बेलामा नोट पाउन गाह्रो छ, नयाँ नोट पाउनको लागि के भएर होला?
यसलाई म यसरी प्रस्तुत गर्न चाहन्छु कि दशैंको अवसरमा सर्वसाधारण सबैमा नयाँ नोट उपलब्ध होस् भनेर राष्ट्र ब्याङ्कले यो फुलपातीको अघिल्लो हप्ता यो 6 दिनको समयमा विशेषतः सर्वसाधारणकै लागि मात्रै भनेर आफ्नो काउन्टरहरू खुला गरेको हो। त्यसभन्दा अघिल्लो हप्ता जुन यस महिना 9 गतेदेखि 14 गतेसम्म बैङ्क वित्तीय संस्थालाई नयाँ नोट उपलब्ध गराइएको थियो उपत्यकाभित्रको हकमा। त्यसभन्दा अघिल्लो हप्ता सबै राज्यभरिका 75 जिल्लाका नोटकोष भएका स्थानहरूमा नयाँ नोटहरूको वितरण व्यवस्था मिलाइएको थियो। र यसरी यो झन्डै झन्डै 1-1.5 महिना अगाडिदेखिको एक्सर्साइज भए पश्चात अब हामी यो पछिल्लो चरणको कुरा गरौँ। 16 गतेदेखि 21 गतेको अवधिमा उपत्यकाभित्रको हकमा थापाथलीमा स्थित हाम्रो विभागका 9वटा काउन्टरबाट हामीले व्यवस्थित हिसाबले कुपन वितरण गर्दै र आवश्यकता अनुसार 10वटा 11वटासम्म काउन्टर राखेर हामीले दैनिक एकजना पब्लिकलाई, एकजना सर्वसाधारण महानुभावलाई 37,000 रुपियाँसम्मका दरले नयाँ नोट सटाई गरिदिएको अवस्था हो। र यसै समयमा सबै बैङ्क वित्तीय संस्थाहरूले पनि जुन हामीले अघिल्लो हप्ता अघिल्लो समयमै नोट पुर्याइसकेका थियौँ त्यो उहाँहरूबाट पनि सबै सर्वसाधारण महानुभावहरूमा खुद्रा नोट वितरण भयो होला भन्ने हामीलाई लागेको छ।
यहाँ नेपाल राष्ट्र ब्याङ्कबाट यहाँले भन्नुभयो जस्तो 16 गतेदेखि 21 गतेसम्मको अवधिमा कति नोट बाहिरियो त जनताको हातमा आयो?
हजुर, 16 गतेदेखि 21 गतेसम्मको अवधिमा नेपाल राष्ट्र बैङ्ककै काउन्टरहरूबाट मात्रै 340 करोड खुद्रा दरका नयाँ नोटको सटाई भएको छ।
3 अर्ब 40 करोड रुपियाँ बाहिरियो भने जनताको हातमा पैसा पर्यो, नयाँ नोट आयो होइन।
3 अर्ब 40 करोड बाहिर नयाँ नोट पर्यो। हजुर,
र अरू निजी ब्याङ्कहरूबाट
अरू निजी ब्याङ्कहरूलाई अघिल्लो हप्ता करिब 2 अर्ब रुपियाँ बराबरको नयाँ खुद्रा दरको नोट दिएको थियो। अब यसलाई म अरू एक स्टेप अगाडि गएर भन्नुपर्दा असोज 1 गतेदेखि असोज 21 गतेसम्मको अवधिमा नेपाल राष्ट्र बैङ्कको ढुकुटीबाट 100, 50, 20, 10 र 5 अर्थात् खुद्रा दर भनौँ अहिले साना दरका नयाँ नोटहरू रु 9 अर्ब 9 करोडको निष्कासन भएको छ, अर्थात् जुन सटैको लागि उपलब्ध गराइएको छ। त्यसैले 9 अर्ब 9 करोड रुपियाँ यो हाम्रो 21 दिनको अवधिमा नयाँ नोट बाहिरिएको छ, रु 5 देखि 100सम्मको।
9 अर्ब 9 करोड रुपियाँ चाहिँ नयाँ नोट 5देखि 100सम्मका, तैपनि मानिसहरूलाई पुगेन नोट, के भएर होला?
नपुगेको भन्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अलिकति यो बेलामा आफूसँग भए जति सबै साटौँ, अलिकति अब भनौँ टिकाटालो दान दक्षिणा मात्रै नभइकन अरू प्रयोजनको लागि पनि यही हो बेला भने जस्तो गरेर उहाँहरूले अलिकति यसलाई थोरै त्यो रूपमा लिइदिनु भएको हो कि नत्र भने यो पुग्ने अङ्क नै हो,
होल्ड गर्ने प्रवृत्ति राख्ने, मौजात राख्ने। राष्ट्र ब्याङ्कले सबै चाहिँ सर्वसाधारणको हातमा आफ्नो क्षमता अनुसार यो नोट चाहिँ यदि सबैले सदुपयोग गर्नुभएको भने भ्याउँथ्यो,
हाम्रो विचारमा पुग्ने नै हो। र हजुर
यहाँहरूको अनुमान थियो होइन। अब यो त भयो झन्डै 9 अर्ब 9 करोड रुपियाँ चाहिँ सर्वसाधारणको हातमा आइसकेको छ, उहाँहरूले कति राख्नुभयो थाहा छैन।
हजुर,
र अब यो दशैं जस्तो चाडपर्वमा धेरैजनाको हातमा नयाँ नोट आइपुग्छ, तर हामी नोटको प्रयोग गर्न जान्दैनौँ, हामी जुवा तास खेल्दा, कौडा खेल्दा अथवा टिकाटाला गर्दा पनि नोटलाई हामी राम्रोसँग सदुपयोग गर्दैनौँ, सफा गरेर राख्दैनौँ। र नेपालमा नोटको संस्कार र नोट कहाँबाट आउँछ, कसरी छापिन्छ, होइन, नोटलाई हामी जथाभावी रूपमा प्रयोग गरिरहेको छौँ, नोटलाई राम्रोसँग राखिरहेको पनि पाउँदैनौँ। त्यो नोटको प्रयोगको बारेमा तपाईँ मुद्रा व्यवस्थापन विभागको प्रमुख हुनुहुन्छ र नोटलाई कसरी चिन्ने भन्ने विषयमा हाम्रा दर्शक महानुभावहरूलाई के भनिदिन चाहनुहुन्छ भने अलिक प्रश्न पारिदिनुहोस्।
धन्यवाद। अब
यहाँले के नयाँ नोट पनि ल्याउनु भएको होला?
धेरैवटा यसमा जिज्ञासाहरू समेटेर आए। अब नेपालमा नयाँ नोटहरू छपाई हुने प्रक्रियाको कुरा गर्नुपर्दा यो अब हाम्रो यो ग्लोबल टेन्डरबाट अब जस्तो कि अहिले चलन चल्तीमा रहेको रु 5 रु 10 को नोटहरू इङ्ल्यान्डमा छापिएका हुन्। अब रु 20 को बेलायतमा छापिएको, यो चाहिँ अब हाम्रो अहिले यतिखेर प्रिक्वालिफाइड भन्छ सूचीमा 10वटा कम्पनीहरू हुनुहुन्छ, नोट प्रिन्टिङ कम्पनीहरू।
बेलायतमा छापिन्छ,
त्यसमा अब हामीले टेन्डर आह्वान गरेपछि उहाँहरूले पार्टिसिपेट गर्नुहुन्छ र कहिले कसैलाई कहिले कसैलाई मैले अनुरोध गरेँ कि अब रु 5 र रु 10 को हकमा अहिले चलन चल्तीमा जो छ त्यो इङ्ल्यान्डमा छापिएको हो। अब रु 20 र रु 50, अब 20 अहिले नयाँ आइसकेको छैन, जुन चलन चल्तीमा छ त्यो जर्मनीमा छापिएको हो, GIND company हो, त्यो
जर्मनीमा 20 को नोट छापियो, 5 र 10 बेलायतमा छापियो,
छापिएको हो। अब बेलायत अब यो जुन अहिले 50 को नयाँ नोट दशैमा आयो, यो इन्डोनेसिया पेरमपेरुरी कम्पनीबाट छापिएको हो।
50 को नोट इन्डोनेसियामा नयाँ आएको, हेमचुतुवा भएको नोट अहिले आएको।
पेरमपेर हजुर, हिमचित्र पछाडि जो जनावरको चित्र, म जरुर त्यो प्रसङ्गमा आउँला।
त्यो नोट देखाएर केही कुरा सबले भन्नुपर्छ। जस्तो हामी धेरैलाई चाहिँ नोटको पहिचान गर्न पनि गाह्रो छ, नक्कली हो कि सक्कली हो कि होइन।
हुन्छ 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 हुन्छ, जरुर म त्यो भनौँला, अहिले म यो सकौँ। अनि रु 100 दरको जुन नोट अहिले नयाँ त्यो पनि बजारमा आएको छ, यो चाइनाबाट छापिएर आएको हो। रु 500 को यो इङ्ल्यान्डबाट छापिएर आएको हो, अब नयाँ आइसकेको छैन, अब टेन्डर प्रक्रिया छपाई प्रक्रियामा छ। र त्यसपछि रु 1000 दरको चाइनामा छपाई प्रक्रियामा छ। अहिले भइरहेको चाहिँ इन्डोनेसियाबाट आएको हो। यसरी ग्लोबल्ली विभिन्न देशहरूमा जो नोट प्रिन्टिङ कम्पनी छन् र जसलाई राष्ट्र ब्याङ्कले आफ्नो सूचीमा राखेको छ उहाँहरूबाट छपाई गरेर ल्याउने काम हुन्छ। र यसरी आइसकेपछि अब हामीले स्टक ढुकुटीमा राखेर त्यसपछि फेरि नोटकोष भन्छ हाम्रो, नोटकोषमा सार्छौँ र क्रमशः ब्याङ्किङ कार्यालयहरू र अधिराज्यभर 75वटा जिल्लामा, जस्तो यो नेपाल राष्ट्र ब्याङ्ककै 8वटा नोटकोष छ, नेपाल राष्ट्र ब्याङ्क नभएको ठाउँमा अब नेपाल ब्याङ्कको 24वटा, वाणिज्य ब्याङ्कको 43वटा यस्तो जिल्ला सदरमुकाम स्थित शाखा कार्यालयहरूमा नोटकोष छ, त्यहाँ पुर्याउँछौँ। त्यहाँबाट त्यसपछि त्यो पब्लिकलाई जान्छ। त्यसरी पहिला ढुकुटीमा बस्छ, फेरि त्यस नेपाल राष्ट्र ब्याङ्कको ढुकुटीमा बस्छ, त्यसपछि फेरि नोटकोष भनिन्छ, त्यहाँ जान्छ, त्यसपछि ब्याङ्किङ भनिन्छ, त्यसमा जान्छ र ब्याङ्किङले पब्लिकलाई दिन्छ।
ढुकुटीमा बस्छ आएर, पहिला नेपाल राष्ट्र ब्याङ्कै ढुकुटीमा आउँछ।
त्यसैले यो अलिकति प्रक्रिया यस्तो छ। अब यसपछि
अनि हामी सर्वसाधारणले नयाँ नोट अथवा नोटको पहिचान कसरी गर्ने सर?
अब त्यसको हो यो कुरा पनि म भन्छु।
बजारमा नक्कली नोट पनि आइरहेको हामी पाउँछौँ,
यसमा अहिले पछिल्लो दिनमा हामीले हाम्रो अनुभव के रहेको छ भने नेपाल राष्ट्र ब्याङ्ककै काउन्टरमा पनि महिनाको 15देखि 20वटासम्म नक्कली जाली नोटहरू यसको पहिचान गरिदिन पर्यो भनेर आउने गर्नुहुन्छ। हामीले त्यसलाई नक्कली देखिने ठहर्याउने बित्तिकै जफत गर्छौँ र उहाँहरूलाई निसार दिन्छौँ र त्यसरी जफत भएको नोटहरू हामीले अब त्यसलाई मुचुल्का बनाएर जलान गरिदिन्छौँ, अर्थात् त्यसलाई नष्ट गर्छौँ। त्यसैले यो खास गरी रु 500 र रु 1000 दरमा यस्तो नक्कली नोटहरूको अलिकति समस्या देखिएको छ। अब यो जाली नोट, नक्कली नोट यसको हकमा अब हामीले कसरी पहिचान गर्ने भन्ने विषयको कुरा गर्नुपर्दा नोटमा रहेका मुख्य सुरक्षण विशेषता के के हुन् भनेर अब त्यसो त धेरैवटा छ, जस्तो आँखाले छट्ट हेर्दा देखिने अनि अलिकता गहिरो हेर्दा देखिने, त्यसपछि फेरि मेसिनको सहायताले देखिने अथवा ल्याब टेस्टबाट प्रमाणित हुने। त्यसैले यो सबैपट्टि नभइकन सर्वसाधारण महानुभावहरू सबैको जानकारीलाई मैले यति मात्रै भन्छु कि कमसेकम एउटा सेक्युरिटी थ्रेड, त्यो सेक्युरिटी थ्रेड जो छ त्यो चाहिँ नक्कली नोटमा एउटा सामान्य माथि अक्षर माथि यसो पोतेर यस्तो गरेको जस्तो देखिन्छ एउटा त्यो सुरक्षण धागो, अनि सक्कलीमा त्यस्तो हुँदैन।
त्यो चिन्नु पर्यो। हामी विषयमा आउँछौँ।
हजुर,
पालो भएको छ विश्रामको, 6 प्रश्नमा हुनुहुन्छ यतिखेर तपाईँहरू। र दर्शक महानुभावहरू, आज हामी नयाँ नोटको प्रचलन र नोटको कसरी पहिचान गर्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ। विश्रामपछि यहाँलाई फेरि पनि 6 प्रश्नमा स्वागत छ। आज हामी नयाँ नोट दशैंका अवसरमा हामी सबैको हात हातमा अथवा यतिखेर दशैंका अवसरमा नयाँ नोट आएको छ। नेपाल राष्ट्र ब्याङ्कले 9 अर्बभन्दा बढी नयाँ नोट बजारमा पठाएको छ र हामीले प्रयोग गरेको नयाँ नोट र नोटको प्रचलनका बारेमा आज हामी छलफल गरिरहेका छौँ। सर, यहाँलाई फेरि पनि स्वागत छ। र यो अहिले बजारमा र दशैंका अवसरमा हरेक वर्ष नयाँ नोट आउने गर्छ र यो जुवा तासमा अथवा टिका टालामा हामीले नोटको सही सदुपयोग गरेको पाउँदैनौँ।
धन्यवाद।
नोटलाई रिसाएर च्यातिदिने अथवा नोटलाई कचाकुचुक बनाउने होइन, र नोटलाई माया नगर्ने प्रवृत्ति छ र बालबालिकाहरूलाई थाहा छैन र हामी बुझेका मानिसहरूले पनि नोट च्यात्ने, नोट फाल्ने अथवा नोटलाई राम्रोसँग सदुपयोग गरेको पाउँदैनौँ। र यसरी नेपाली नोटलाई हामीले कसरी माया गर्ने अथवा नोट अनि अर्कोतर्फ र बजारमा विभिन्न नक्कली नोटहरू पनि आइरहेका हुन सक्छन्, बेला बखतमा आइरहेको छ र नोटलाई कसरी पहिचान गर्ने, यो नोट चाहिँ सही हो भन्ने थाहा पनि कसरी?
अब पहिचानको कुरा गरौँ पहिला, त्यसपछि नोटको जतनको विषयमा कुरा राखौँला। पहिचानको गर्नुपर्दा नोटका एउटा सुरक्षण विशेषताहरू हुन्छन्। त्यसमा अब जस्तै पहिलो पहिचान नै के छ भने अब जस्तो कि यो 100को म अहिले हातमा लिँदैछु, पहिलो पहिचान नै कागज हो। कागज आफैमा एउटा सेक्युरिटी फिचर मानिन्छ, सुरक्षण विशेषता हो। यो कटन मोल्ड भन्छ, यसमा कटन हुन्छ र अब कटन मिश्रित पेपर हो यो, र यसरी खस्रो हुन्छ, खस्रो हुन्छ, यो कडक कडक आवाज आउँछ।
नोटमा कटन हुन्छ, कसरी थाहा पाउने त्यो? कति दर्शक महानुभाव,
यही अरू पेपरमा गर्नु भने यस्तो आवाज पनि आउँदैन, नोट यो छाम्दैमा खस्रो हुन्छ। अब त्यसको अलावा यसपछि अब एक स्टेप अगाडि धेरै फिचरहरू छन्, तर त्यसमध्ये अब धेरै समय लगाएर हेर्नु पर्यो भनेदेखि त त्यो त्यति कामयाब भएन। चट्ट हेर्ने बित्तिकै थाहा पाउने भनेको सुरक्षण धागो छ। अब यो अहिले जुन नयाँ भर्खरै छापिएर आयो रु 100 दरको चाइनाबाट आएको, यसमा तपाईँले हेर्नुभयो भने यो सुरक्षण धागो भन्छ, यहाँदेखि यहाँसम्म छ। र यसमा अब यो नयाँ विशेषता यसमा के छ भने सिधा हेर्नुहोस् यसमा हरियो रङ छ। अब यसरी ढल्काएर हेर्नुहोस् यसमा पिङ्क अथवा यस्तो पहेँलो पहेँलो खालको रङ छ। अब यसरी कलर चेन्ज हुने यसरी सुरक्षण विशेषता यसमा छ। र अब यो यसको अलावा अरू यहाँहरूले हेर्न सकिन्छ, यो मेसिनहरूबाट पनि हेर्न सकिन्छ। अब यसको लागि चाहिँ अलिकति समय लाग्छ। म एउटा मात्रै फिचर देखाउन चाहन्छु। जस्तै यो एउटा युभी लाइट हो, सामान्य हो, यो पाइन्छ, यो बजारतिर पनि होइन, यो अन्यत्र पनि पाइन्छ विशेष पसलहरूमा।
यो मेसिन नेपाल राष्ट्र ब्याङ्कसँग मात्रै हुन्छ होला नि सर?
र यसरी अब जस्तै यति हेर्दा केही देखिँदैन यो माउन्ट एभरेस्टमा, यो लाइटबाट हेर्नुभयो भने यो टल्किन्छ यहाँ, यसलाई फोस्फोरेन्ट ब्लक भन्छ।
अझ दर्शक महानुभावले प्रश्न पार्नुहुन्छ सर, देखाइदिनुहोस्।
हजुर, जस्तो धेरैवटा फिचर छ, मैले एउटा मात्रै लिन चाहेँ।
सर हजुर,
जस्तो एउटा यस केसमा यो सुरक्षण धागो जो छ दुईटा कलर सिफ्ट भयो, हरियो र रातो रातो भएर, र यो चाहिँ अर्को चाहिँ फोस्फोरेन्ट ब्लक। अब यो माउन्ट एभरेस्टमाथि यो युभी लाइटले हेर्नुभयो भने नाङ्गो आँखाले देखिँदैन, युभी लाइटले हेर्दा यस्तो फोस्फोरेन्ट ब्लक हुन्छ। अब यस्तो त सबै सर्वसाधारणसँग हुँदैन। त्यसैले म के कुरामा आउन चाहन्छु भने
अब मानौ हामीसँग त्यस्तो लाइटहरू हुँदैन, अनि सर्वसाधारणसँग लाइट हुँदैन,
हुँदैन, त्यो त अलिक ब्याङ्किङ उसको कुरा भयो। अब सिधा अर्थमा चाहिँ के गर्ने भने पहिलो त पेपर आफै हो, दोस्रो कुरो सुरक्षण धागो हो। अब अलिकति समय छ भने पानी छाप हो, अनि अलिकति हेर्नुभयो भने यसको सफा यो सबै यसको प्रिन्ट कलर सबै कम्बिनेसन हो। त्यसैले यसरी हामी पब्लिकको तर्फबाट चाहिँ लिनुपर्दा बुझ्नु पर्दाखेरिमा पेपर आफै र सुरक्षण धागो कमसेकम त्यति मात्रै हेर्नुभयो भने पनि यो धागो उचाल्नु पर्दैन।
त्यो धागो चाहिँ उचालेर हेर्ने
धागोमा कसो जस्तो यसमा त दुई कलर सिफ्ट छ, हामीले यदि पुरानो अहिले चलन चल्ती गरेको रु 1000 दरको लियौँ भने यसमा कलर सिफ्ट छैन, मेटालिक हो यो धागो। त यसमा के छ भने यो धागोमाथि पनि अक्षरले लेखिएको छ, जस्तै नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तान माग्न आयो, अनि सबैमा यो जुन सुरक्षण धागोमाथि पनि अक्षर प्रष्ट छ।
1000 दरको नोटमा हो सर।
तर यदि नक्कली नोट हो भने यो माथिबाट यस्तो गरिएको हुन्छ, इनामेल जस्तो पोतेको जस्तो मात्रै हुन्छ र अक्षर छोपिन्छ। त्यसबाट पनि सिधा थाहा हुन्छ कि यो सक्कली हो कि नक्कली हो भनेर। त्यसैले अब यो एउटा फिचरको मात्रै मैले भने, यसमा अरू धेरै फिचरहरू छन्, तर कमसेकम छिट्टो पब्लिक आउट गर्ने एउटा त कागज आफै प्रष्ट छ, कागज खस्रो हुन्छ, कडक हुन्छ,
कागजलाई पहिचान गर्नु पर्यो एक नम्बरमा, खस्रो कडा कागज हुन्छ,
अलि कडक खालको हुन्छ, आवाज आउँछ। अब नक्कलीमा के हुन्छ, चिप्लो हुन्छ, लुलो हुन्छ है, खस्रो आवाज विशेषता हो पेपरको हकमा।
आवाज आउने खालको, आवाज आउने खालको हुन्छ। खस्रो र आवाज आउने खालको एउटा विशेषता हो। दोस्रो विशेषता त्यहाँ चाहिँ धागो हुन्छ,
धागोलाई हेरेर तपाईँले धागो हुन्छ र धागो माथि अब सक्कलीमा धागोमाथि नै प्रिन्ट भएको हुन्छ, नक्कलीको हकमा त्यो अक्षरमाथि उसले धागो राखिदिने हुनाले देखिँदैन।
धागो राखिएको हुन्छ, धागोमा
यो वास्तवमा हुन्छ के भने
तर त्यसमा नोटको नक्कली नोट कारोबार गर्नेलाई यो कुरा थाहा हुन सक्छ नि त, उनीहरूले झुकाउन सक्छ नि।
होइन, त्यो यसमा नक्कली नोटको कारोबार गर्नेहरूको 3-4वटा लेयर छ। एउटा एकदम सिकारुले गर्ने, त्यो फोटोकपी जस्तो कलर फोटोकपी गर्नेहरू छ। एउटा अलिकति मेसिन राखेर गर्ने, अर्को अलिकति एडभान्स अझै ल्याबहरू समेत गरेर गर्ने। यसमा मुख्य के यसको पछाडिको अर्थ के छ भने
अनि यो भारू नोटमा बढी चाहिँ भारूको 500मा बढी समस्या छ भन्छन् सर, के हो?
त्यस्तो छैन, त्यस्तो भारूपट्टि अहिले म नजाउँ होला, जान चाहन्न। अहिले यो हजार, अब मुख्य कुरो के छ भने यो पेपर भन्दा नै सुरक्षण र यो पानी छाप सँगै आउँछ, त्यसमाथि अनि प्रिन्ट हुने हो। सक्कलीको हकमा त्यसो भएर त्यो सुरक्षण धागोमाथि प्रिन्ट हुन्छ।
पानी छाप भन्नाले
यो लाली गुराँस जुन छ, यो तपाईँ यो पानी चित्र वाटरमार्क भन्छ यसलाई, यो चाहिँ यो कागज बन्दा नै यो आउने हो। त्यसैले यसमा सक्कलीपना त्यसरी देखियो। अब नक्कली नोट बनाउनेको हकमा अब त्यो धागो त हुँदैन, कागज मात्रै हुन्छ। अनि पहिला प्रिन्ट गर्यो, अनि गर्दाखेरिमा त्यो त्यसरी चाहिँ अक्षर छोपिने हुन्छ। अहिले अब धेरै फिचरमा नगइकन म यति मात्रै अहिले अनुरोध गर्न चाहन्छु। कमसेकम अब अहिले जुन चलन चल्तीमा जुन 1000को छ अथवा 500 सबै सुरक्षण धागो र पानी छाप यो हेर्न सकिन्छ नाङ्गो आँखाले शङ्का लागेको अवस्थामा। तर विषय के छ भने छाम्ने बित्तिकै पनि थाहा हुन्छ, पेपर छाम्ने बित्तिकै यो सक्कली कि नक्कली भन्ने थाहा हुन्छ। यो कटन बेस्ड पेपर भएको हुनाले यो खस्रो हुन्छ, अलिक कडक आउँछ। अर्को चाहिँ अरू सामान्य पेपरहरू चिप्लो हुन्छ, लुलो हुन्छ, त्यो एउटा हो।
पुराना थोत्रा नोट पनि हुन्छ नि सर, त्यस्ता नोटहरू कसरी सदुपयोग हुन्छ त?
हजुर, पुराना थोत्रा नोटहरूको चाहिँ फेरि अर्को व्यवस्थापन छ। जस्तै अब जुन ब्याङ्क वित्तीय संस्थाहरूले सर्वसाधारण महानुभावहरूबाट आएको पब्लिक नोट, चलन चल्तीबाट आएको त्यो मैलो नोट, अब यसलाई सफा र मैलो गरी छुट्याएर मैलो जति नेपाल राष्ट्र ब्याङ्कमा बुझाउने, सफा सुकिलो नोट चलन चल्तीमा पठाउने हो। अब यो जुन मैलो झुत्रो नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन आउँछ त्यसलाई हामीले निश्चित प्रक्रिया पुर्याएर लगभग हरेक दिन जस्तो हामी यसलाई जलान गरिदिन्छौँ र त्यो डिस्ट्रोय हुन्छ, चलन चल्तीमा जाँदैन। म यहीँनिर एउटा के जोड्न चाहन्छु भने यसरी प्रत्येक वर्ष लगभग 20 करोड थान औसतमा, मैले रकममा भनिनँ है, जस्तो 1000को पनि हुनसक्छ, 500को पनि हुनसक्छ, 20 करोड थान नोट लगभग हरेक वर्ष जलान हुन्छ हाम्रो देशमा, जलेर नष्ट 20 करोड थान भन्नाले अहिले तपाईँले जुन सफा नोट सुकिलो नोटको कुरा गर्नुभयो त्यसको एउटा अर्को पक्ष चाहिँ जुन राष्ट्रिय धनको खर्च भइरहेको छ भन्ने कुरा त्यो यतापट्टि पनि गएर जोडिन्छ।
20 करोड थान त्यहाँ थोत्रा जलेर नष्ट गर्नुपर्छ।
20 करोड थान एउटा नोट प्रिन्टिङ र सबै गर्दाखेरिमा लगभग अहिले औसतन 2.5 रुपियाँ वा 3 रुपियाँ भन्यो भने वर्षको 50 देखि 60 करोड रुपियाँ हाम्रो यो नोट जुत्रो पुरानो भएर यसरी हामीले प्रत्येक वर्ष जलाएर पठाउनु परेको छ, त्यो स्थिति छ।
जी, एउटा पक्ष भयो।
त्यसैले त्यो एउटा पक्ष हो। हजुर,
अर्को पक्ष चाहिँ यो दशैमा जुन नोटको राम्रोसँग सदुपयोग भएको पाइँदैन, त्यसलाई चाहिँ टिकाटाला गर्दाखेरि अथवा जुवा तास खेल्दाखेरि मानिसले नोटलाई कचाकुचु पार्ने, मैलो बनाउने गरिन्छ।
हो हो,
यो अवस्थालाई कसरी हेर्नुभएको छ?
यो वास्तवमा अब धेरै अगाडिदेखि नै हुनुपर्ने हो, तथापि ढिलो भएको छैन भन्ने लाग्छ। अब सँगै अब इन्डियाको कुरा गर्दा 1979मा त्यहाँ सफा नोट नीति लागू भएर 2002 देखि कडाइका साथ लागू भइसक्यो, अर्थात् झन्डै 15 वर्ष भइसक्यो इन्डियामा यो नीति भएको। पाकिस्तानमा 2010 देखि यो सुरु भएको देखिन्छ। यसरी छिमेकी देशहरू अलि अगाडि नै र हामी अलिक पछि परेकै जस्तो त भएको छ, तर पनि अब ढिलो भए पनि सुरु गरौँ। र मुख्य आशय के छ भने यसमा ठुलो विधि विधान त्यस्तो केही छैन। हामीसँग प्राप्त भएको नोटलाई जतनसँग राखिदिए पुग्यो, अथवा त्यसलाई के थप गर्नु पर्दैन। के गर्ने भन्दाखेरिमा कमसेकम केरमेट नगरिदिने र यसरी कचाकुचुक नबनाइकन राखिदिने, मैलो हातले नछोइदिने र आफूलाई चाहिने भन्दा बढी लगेर ब्याङ्कमा जम्मा गरिदिने हो भनेदेखि त यो खास ठुलो विषय होइन, छैन। तर यही विषयलाई पनि हामीले हरेक चरणमा यसलाई त्यति मनन नगरेको जस्तो देखिन्छ। हामी आफैमा पनि त्यो धेरै कमजोरीहरू हामी व्यक्तिगत हिसाबले त्यस्तो कमजोरी आफूले गरेको महसुस हुन्छ। अब मुख्य विषय के छ भने दसैँको बेला छ, अब टिकाटालाको बेला छ, यतिखेर हामीले यो जुन हामीले यति 9 अर्ब 9 करोडको नयाँ नोट खुद्रा दरका निष्कासन भयो पनि भनेका छौँ। अब यिनीहरूलाई हामीले अबिर, पानी, अक्षता, दुध यस्ताबाट बचाएर अनि यसपछि अब तिहारको बेला आउँदैछ, यो धुप यो यस्तो गरिदिने, यसबाट बचाएर अनि हामीले अरू आफ्नो आवश्यकताभन्दा बढी रकम बैङ्क वित्तीय संस्थामा राखिदियौँ भने त यो त्यति ठुलो समस्या चाहिँ होइन, छैन जस्तो लाग्छ।
हामीले नोटको प्रयोग गरिसकेपछि घरमै राख्ने होइन कि ब्याङ्कमा ल्याउनु पर्यो त्यो पैसालाई।
हजुर, यो गर्नुपर्ने नै के भन्दाखेरिमा हजुर त्यही मैले भन्दैछु।
हामी कहाँ त के देखिन्छ भने वर्षौँदेखि पनि नोटलाई थन्काएर घरमा राख्ने प्रवृत्ति छ, मेरो पैसा पहिलादेखि नै छ भन्ने खालको त्यो होइन नि।
हजुर हो, त्यो त कदापि होइन, चलन चल्तीमा आउनु पर्यो, आइरहनु पर्यो, त्यो त्यहाँ सुरक्षित छँदैछ, त्यो हो।
नोट त देशको अर्थतन्त्रमा आइरहनु चलिरहनु पर्यो होइन, नोटको विशेषता त्यो हो नि त। तर हाम्रो त अझै पनि घरमा चाहिँ भनौँ न घरमै राख्ने, थन्काएर राखिदिने नोटको प्रचलन छ र त्यो भनौँ न। र यसपालि गत वर्ष चाहिँ भुइँचालो जाँदा पनि त्यो अवस्था धेरै कुरा बाहिर आयो, घर भत्किएको अवस्थामा नोट देखियो भन्ने कुरा नै आयो नि,
त्यस्तो छ। अब म हजुर म यहाँ अरू अनुरोध गर्न चाहन्छु कि अब मुद्रा व्यवस्थापन विभागमा बसेर मैले हेर्दा कतिजना आउनुहुन्छ, अब यसरी घर जल्यो र मेरो चाहिँ अरू सबै सकियो, घर भत्कियो, अब यति यो हजारको यति थान चाहिँ यो टुक्रा अब आधीभन्दा मसिनो टुक्रा गरेर लाख, 2 लाख, 6 लाख, 10 लाख देखाउन ल्याउनुहुन्छ, खरानीको थुप्रो जस्तो ल्याउनुहुन्छ।
घर भत्कियो,
यो पैसा चाहिँ नि दाबी फिर्ता पाउँ मुचुल्का गरेर गाविस प्रहरीको सबै गरेर सिफारिससहित पनि आउनुहुन्छ। हामीलाई बडो दुःख लाग्छ। हाम्रो चाहिँ के भने नियमअनुसार के भने कमसेकम आधीभन्दा बढी हुनुपर्छ टुक्रा, नम्बर देखिनुपर्छ भन्ने छ। अब नियमअनुसार दिन पनि मिलेन। अनि अब उहाँहरूको कुरा हेर्दाखेरिमा साँच्चै उहाँहरूलाई चाहिँ त्यसरी मर्का परेको जस्तो पनि लाग्छ।
मर्का परेको छ।
तर त्यो स्थितिको सिर्जना आखिर ढिलो चाँडो हामीबाटै भएको हो नि त। त्यसैले बढी घरमा नराखौँ। अब अर्को एउटा पनि के छ भने ठुलो ठुलो रकमको कारोबार पनि हामी नगदमै गर्ने हो।
सर एउटा कुरा म भन्छु सरलाई, यहाँ नोट मुद्रा व्यवस्थापन विभागका प्रमुख हुनुहुन्छ होइन, दसैँ तिहार जस्तो चाडपर्वमा नोटको सही सदुपयोग पनि हुँदैन, यहाँले भर्खर पनि भन्नुभयो।
हजुर हजुर हजुर,
त्यो सबै नोट चाहिँ ब्याङ्कहरूमा आउनु पर्यो।
आफूलाई आवश्यक परेको नोट राख्नु उचित नै छ। त्यसभन्दा पर हामीले होल्ड गरेर राख्न चाहिँ अब अहिले कति सहिलो ब्याङ्क वित्तीय संस्थाको विस्तार सँगसँगै अब आफूलाई जतिखेर चाहियो त्यतिखेर निकाल्न सक्ने अवस्था पनि त छ नि।
गाउँघरमा ब्याङ्कहरू छन्,
एटिएम सुविधा त छ, अनलाइन ब्याङ्किङ छ। अब झापाबाट पैसा जम्मा गरे पनि काठमाडौँबाट निकाल्न पाइयो अथवा जुम्लाबाट निकाल्न पाइयो। त्यस्तो अवस्था त्यति सुविधा हुँदाहुँदै पनि हामीले अब त्यो पैसा होल्ड गरेर राख्ने अनि ठुलो ठुलो कारोबार मानौ घर जग्गा गाडी किन्न पनि क्यास बोकेर हिँड्ने, अब यस्तो गरिदिएपछि त यो नगदको जतन भएन। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु यतिखेर भने अब एक नोट सफा हातले नोट चलाउँ, नोटलाई जतन साथ कचाकुचुक नबनाइकन सिधा सिधा गरी सकेसम्म राखौँ, मिलाएर
नोटलाई फोल्ड गर्ने तरिकाहरू पनि छ।
फोल्ड गर्ने। अब पर्ससम्म फोल्ड गर्न सकियो तर ठुलो रकम त फोल्ड हुन सक्दैन, फेरि त्यहाँ बिग्रिन्छ। त्यसैले ठिक्क आवश्यकता अनुसारको पर्समा राख्दा त त्यति फरक परेन। अदरवाइज त्यो अब खास गरिकन यसरी गुटमुट्याएर राख्ने प्रवृत्ति जो छ र त्यसमाथि लेख्ने प्रवृत्ति जो छ, केरमेट गर्ने छ, धेरै कुरा देखेका छन्, काट्ने पनि देखिएका छन्।
अनि नोटको प्रयोग चाहिँ खुद्रा पसल, किराना पसलहरूमा पनि बढी हुन्छ।
यस्तो यस्तोबाट पनि बचाउनु पर्यो। हो
त्यस्ता व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले पनि नोटलाई राम्रोसँग कमसेकम ग्राहक महानुभावहरूको हातमा दिनुभयो भने ग्राहकले सग्लो नोट दिएको हुन्छ, तर त्यताबाट आउँदा पनि नोट बिग्रेर आइसकेको हुन्छ।
हो हो
अनि बसमा, यातायातका सवारी साधनहरूमा होइन, सवारी चालकहरूले अथवा सहचालकहरूले पनि त्यो नोटलाई सही तरिकाले यात्रुहरूको हातमा राखिदिने हो भने अझ राम्रो हुन सक्थ्यो होला नि।
हो हो, पक्कै पनि, पक्कै पनि। त्यसलाई चाहिँ मैले के देख्दैछु भनेदेखि अब पसलहरूमा सकेसम्म अब एउटा क्यास बक्स जस्तो भयो भने त्यहाँ अलग अलग डिनोको अलग अलग राख्ने व्यवस्था नै हुन्छ। नभए कमसेकम चेपेर पनि मात्रै राखिदिए पनि त्यो एक ठाउँमा बस्छ।
विदेशमा कस्तो हुन्छ?
त्यो एउटा कुरा भयो। आखिर नोट हो, त्यसैले त सबै सामान सरसामान चाहिँ गर्ने।
अनि नेपाल राष्ट्र ब्याङ्क त्यसो नीति ल्याउनु पर्यो त, त्यो नीति त आइपुगेन नि।
हजुर होइन, यस विषयमा के स्पष्ट व्यवस्था छ भने पहिला धेरै पहिलादेखि नै अब हामीले निर्देशनहरूको रूपमा मात्रै नभइकन अब जस्तै पछिल्लो निर्देशन हेर्ने हो भने स्टिच लगाउन पाइँदैन भनियो। त स्टिच लगाउन, किनकि स्टिच लगाएको कारणले नोट पाइँदैन भन्ने थियो, त्यो झोक्रो ती त सबै छँदैछन्।
नोटमा स्टिच लगाउन पाइँदैन एउटा कुरा, दोस्रो रङ लगाउन पाइएन,
केरमेट नगर्नु होइन, लेख्न पनि पाइँदैन।
लेख्न पाइन्छ पाइँदैन, लेख्न पाइँदैन, मसी लाउन पाइँदैन,
यसको मुख्य आशय के भने यसको स्वरूप बिगार्न पाइँदैन।
तर बजारमा त्यो त लागु भएको देखिँदैन।
त्यो अवस्था छ। अब यसलाई बिस्तारै कडाइका साथ लागू गर्दै जानुपर्छ। अर्थात् अब कुनै दिन त्यो आउँछ जसमा लेखिएको केरमेट भएको नोट चलन चल्ती योग्य छैन नै भनिदिनुपर्ने अवस्था आउँछ र त्यसरी अब यो बिस्तारै हामी त्यो चरणमा पनि जाँदैछौँ जस्तो लाग्छ।
अब यहाँ एउटा कुरा भनिदिनुहोस्, अहिले बजारमा कति जति नोटहरू बाहिरिएका छन्, अहिले सबै गर्दाखेरि कुल नोट कति जति होला?
कुल नोट हिजो 2073 असोज 21 गतेको दिनको अन्तिम सर्कुलेसन यो प्रचलनमा रहेको मौजदात 435 अर्ब अर्थात् 4 खर्ब 35 अर्ब बराबरको नोट, 35 अर्ब बराबरको नोट
4 खर्ब 35 अर्ब बराबरको नोट नेपाली जनताको हातमा छ।
बजारमा छ। हजुर छ। हजुर,
यति चाहिँ लिक्विडिटी छ बजारमा भने त्यति चाहिँ जनताको नगद छ
यति नगद नेपाल राष्ट्र ब्याङ्कले प्रचलनमा ल्याएको छ।
लागेको छ। 4 खर्ब 35 अर्ब बराबरको नोट छ।
35 अर्ब छ। हजुर,
नयाँ नोट भन्नुहुन्छ भने 9 अर्ब
त्यो चाहिँ यो असोज 1 गतेदेखि 21 गतेको अवधिमा त्यो जारी गरिदिएको नोट हो।
आएको छ। भनेपछि धेरै कुराहरू आइसकेको छ।
हजुर हजुर।
नोटको सही तरिकाले सदुपयोग गरौँ पनि भन्न सक्नुभएको छ।
यसमा चाहिँ त्यही मैले चाहन्छु कि अब यो अरू सबै कुराको अलावा पनि आफ्नै स्वास्थ्यको लागि पनि अब धेरैवटा विषय छन्। यो सफा नोट कि कसो, यसैबिच हामीले गरेका काम कुराहरू पनि धेरै म पछि सविस्तार भनौँला। अब यसमा चाहिँ के भने आफ्नै स्वास्थ्यको लागि पनि मैला नोटमा धेरै त्यो सङ्क्रमणजन्य जीवाणु, भाइरस इत्यादि हुन्छन्, त्यसले हामीलाई असर गर्छ। एक त्यसै आफ्नो स्वास्थ्यको लागि पनि, राष्ट्रको गौरवको लागि पनि, आफ्नो सभ्यताको पहिचानको लागि पनि। अब यो धेरै, अब यसमा नोटमा हामीले अब अहिले पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने प्रत्येक दरका नयाँ नोटमा जनावरहरूको यसरी राष्ट्रिय जनावरहरूको हामीले क्रमशः हामी छ नेपालमै भएका राष्ट्रिय जनावरहरू 150मा आइ नै सक्यो, अरूमा पनि क्रमशः हामी त्यो लागू गर्दैछौँ।
यसपटक नयाँ नोटमा जुन 150मा होइन,
अब आउने नयाँ नोटहरूमा नेपालमै रहेका प्रमाणित, अब जस्तै गैँडा पहिला थिए, यहाँ थियो, तर त्यो कहाँको के थाहा थिएन। अहिले चितवन राष्ट्रिय निकुञ्जको माउ र यो केटा गैँडा यो दुईटा यहीको प्रमाणित हो। यो हाम्रो कस्तो छ भने नोट डिजाइन कमिटीमा धेरै महान विद्वानहरू हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रको प्रकाण्ड उहाँहरू, त्यसैले उहाँहरूबाट प्राप्त समेत सुझाव समेतका आधारमा र नेपाल सरकारको स्वीकृति लिएर यस्तो गरिएको छ र यसरी यहाँ राष्ट्रिय पहिचान बोकेको छ। यसले यसको आफ्नै सभ्यता छ। अब यो यस्तो नोटलाई त्यस्तो हामीले असभ्य तरिकाले चलाइदियौँ भनेदेखि त हामी आफै नै त्यस्तो असभ्य ठहरियौँ भन्ने मलाई लाग्छ।
निश्चित रूपमा दर्शक महानुभावहरू, यस बेला यति बेला हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र नयाँ नोटको प्रचलन र नेपालमा नोटको प्रयोग र नेपाली जनताको हात हातमा भएको नोटलाई कसरी ब्याङ्कसम्म लिएर जाने, नोटलाई घरमै थन्काउनु होइन, घर आगलागी हुनसक्छ, घर चाहिँ भूकम्पबाट नष्ट हुनसक्छ, त्यस्तो अवस्थामा नोट भेटिँदैन अथवा जल्न सक्छ। त्यस कारणले पनि नोटलाई ब्याङ्कमै ल्याउनुपर्छ र ब्याङ्कमै राख्नुपर्छ। त्यो एउटा आधुनिक चाहिँ आजको सभ्यता हो, पहिचान पनि हो भन्नुभएको छ भुवन सरले। निश्चित रूपमा भुवन कँडेल जो मुद्रा व्यवस्थापन विभागका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ, आज हामीले उहाँसँग नयाँ नोट र नोटको प्रयोगको बारेमा चर्चा गऱ्यौँ र नेपालमा नोटको बारेमा यहाँ धेरै कुरा बताइसक्नु भएको छ। अन्तिममा अब के भन्न चाहनुहुन्छ?
अब अहिले यतिखेर हामीले अझै नोट ठुला दरका ठुलो रकमको कारोबार नोटबाटै हुने गरेकोलाई क्रमशः अब अहिले त एटिएम कार्ड अथवा ब्याङ्क चेकहरूको माध्यमद्वारा विस्थापित गर्दै लगेर र जति हामी प्रचलनमा ल्याउँछौँ यसलाई सफा र सभ्य हिसाबले प्रचलनमा ल्याउँ भन्ने नै अनुरोध गर्न पुनः दोहोऱ्याउन चाहन्छु।
साना साना बालबालिकाहरूले पनि नोट लिन्छन्, राख्छन्, त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई थाहा हुँदैन, अज्ञानता हुन्छ, के भन्नुहुन्छ?
यो एकदमै सही विषय छ र हामीले यसमा अब यो पाठ्यक्रममै पनि एउटा पाठ त्यो राख्ने हो कि भनेर हामीले त्यसमा पहल गरेका छौँ र यस सम्बन्धी धेरै अरू कार्यक्रमहरू जस्तै हामीले दसैँकै मौकामा उपत्यका बाहिरका 7वटा कार्यालयहरूमा यो जनचेतनामूलक प्रभात फेरी कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। त्यसमा पनि ठुलो सङ्ख्यामा बालबालिकाहरूलाई सकेसम्म त्यो जनचेतनाको लागि सहभागी पनि गराएका थियौँ। त्यसैले यो सुरुवात त बालबालिकाहरूबाटै हुनुपर्ने हो भन्ने विषयमा एकदमै सही भन्दै हुनुहुन्छ र त्यो त्यसै नै हो।
ठिकै हो, पाठ्यक्रममै व्यवस्था भइदियो भने कमसेकम बालबालिकालाई, स्कुलका बालबालिकालाई आफ्नो देशको नोटको पहिचानको बारेमा, आफ्नो देशको गौरवको बारेमा, पहिचानको बारेमा थाहा हुन सक्छ।
हजुर, भइदियो भने त्यो सानोदेखि हजुर त्यस्तो लाग्यो। हजुर हजुर हो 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 हजुर हजुर हो।
निश्चित रूपमा नेपाल सरकारले पाठ्यक्रममै आफ्नो देशको नोटको बारेमा, नोटको प्रयोगको बारेमा स्कुलका बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई हामीले सिकाउन सक्यौँ भने हामी नेपाली नोटलाई हामी माया गर्न सक्छौँ। यो हाम्रो सभ्यता पनि हो, प्रतीक पनि हो। र आजका भुवन कँडेल उहाँ मुद्रा व्यवस्थापन विभागका प्रमुख हुनुहुन्छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राख्नुभयो र नेपाली जनताले प्रयोग गर्ने नोटको प्रयोग, नोटलाई सफा राख्ने तरिकाहरू र नोटलाई चिन्ने तरिकाहरू पनि बताउनु भएको छ। यसप्रति हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद, यहाँले पनि यो मौका दिनुभयो, यहाँप्रति विशेष धन्यवाद भन्न चाहन्छु र सबै आदरणीय महानुभावहरूमा नमस्कार भन्न चाहन्छु।
हस्त दर्शक महानुभावहरू, दशैंको यो अवसरमा नयाँ नोटको प्रयोग, नेपाली नोटको पहिचानका विषयमा आज हामीले चर्चा गरेका छौँ र नियमित प्रस्तुति आजलाई यति नै। हामी यस्तै कार्यक्रमहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामी सबै बिदा माग्छौँ। नमस्कार।